सबैलाई हार्दिक सङ्गतमय शुभकामना। विक्रम सम्वतको नयाँ वर्ष 2077को उपलक्ष्यमा सम्पूर्ण सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूको निर्णयअनुसार हामीले नेपालको मौलिक सम्वत विक्रम सम्वतलाई भव्यताका साथ स्वागत गर्ने गरी निर्णय गरेका थियौँ। त्यही अन्तर्गत आज बिहान हामीले सूर्योदयसँगै धुपबत्तीहरू गरेर शङ्ख घण्टहरू बजाएर हामीले नयाँ वर्षलाई स्वागत गऱ्यौँ भने अहिले साँझको समयमा हामीले दीप प्रज्वलन गरेर दीपावलीसहित हामीले शङ्ख घण्ट बजाएर भगवानको आरती गरेर चाहिँ यो नयाँ वर्षलाई हामीले स्वागत गरेका छौँ। हामीले हरेक वर्ष प्रत्येक वर्ष यसै गरी भगवान् श्री पशुपतिनाथको मन्दिरमा साँझको समयमा आरती गर्ने गर्थ्यौँ र यो अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना जुन महामारीको रूपमा एउटा फैलिएको रोगको छ, त्यो रोगको कारण हामी अहिले पशुपतिमा गएर आरती गर्न सम्भव नभएको हुँदा हामीले तमाम सम्पूर्ण नेपालीहरूलाई जो देश विदेशमा बसिराख्नु भएको छ उहाँहरूलाई हामीले आजको दिन आफ्नै घर घरमा यसरी दीप प्रज्वलन गरेर शङ्ख घण्ट पूजा आरतीसहित आफ्नो परम्परा आफ्नो संस्कृति अनुसार चाहिँ हामीले विक्रम सम्वत नयाँ वर्ष मनाउनको लागि सबैलाई आह्वान गरेका छौँ। आशा छ तपाईँहरू सबैले आफ्नो घर घरमा यो दीप प्रज्वलन गर्नुभयो होला। हामीले पनि यो सङ्गत आश्रम परिवार लामाटारले पनि आज हामीले यो दीप प्रज्वलन गरेर नयाँ वर्ष विक्रम सम्वत 2077लाई भव्यताका साथ स्वागत गरेका छौँ।
नरेन्द्र एउटा लिएर आउनु।
हवस् त, धन्यवाद।
नववर्ष 2077 को हार्दिक सङ्गतमय शुभकामना। जय सङ्गत।
नयाँ वर्ष 2077 सालको हजुरहरू सम्पूर्णमा हार्दिक हार्दिक सङ्गतमय शुभकामना। जय सङ्गत।